ऊ पर।
मेलम्ची खानेपानी अन्तर्गतको कार्य काठमाडौँमा सञ्चालन भइराखेको र पाइप बिछ्याउने काम भइराखेको छ। र यो पाइप बिछ्याउने काम गरिरहँदा अत्याधिक मात्रामा धुलो भयो, जसका कारण धुलोका कारण जनमानसमा स्वास्थ्यको चाहिँ असर, स्वास्थ्यलाई असर गर्यो भन्ने कुरा जुन थियो, त्यसका लागि हामी गम्भीर चिन्तित भएर मन्त्रालयबाट सचिवजीहरू हामीहरू सबै आछौँ र यो चाँडोभन्दा चाँडो यसलाई जति सकिन्छ एउटा अस्थायी खालको ब्ल्याकटप गरौँ र यो धुलोलाई न्यूनीकरण गरौँ भन्ने हो। हुन त धुलो खानेपानीकै कारणले, मेलम्ची खानेपानी कारणले मात्रै भएको छैन।